शरद पूर्णिमाको रात्रिको समय रहेको छ। भगवान अपिता रात्रि, सुखदेव भन्नुहुन्छ त्यो रात्रि शरद पूर्णिमाको चन्द्रमा अनि वृन्दावनको जुन चाहिँ सुन्दर सुगन्ध प्रकारका जीव जन्तुहरूले साँझ पर्ने बेलामा जसरी ती वृक्षमा रहेका पन्छीहरूले चिउ चिउ जिउ जिउ गर्दै आफ्ना साथीलाई बोलाउँछन् होला, सुत्ने बेला भयो, आराम गर्ने बेला भयो, आओ भन्दै बिहान ब्रह्म मुहुर्त हुने बित्तिकै तिनीहरू फेरि त्यो बाँसघारीमा कराउन थाल्छन्, उज्यालो भयो अब चर्न जानुपर्छ भन्दै। राधे राधे। हेर्नुहोस् त प्रकृति कति सुन्दर छ है। त्यस्तै चिरबिर चिरबिर गर्दै चराचुरुङ्गीहरू कराइरहेका छन्। यमुनाको पानी कलकल गर्दै प्रवाहित भइराख्नु भएको छ। अब शरद ऋतुमा जति पनि वर्षायाममा रहेका फलबाढी आएर नदीहरू पनि धमिला भएका हुन्छन्, पानी सङ्लो भएको हुन्छ, नदीहरू स्वच्छ भएका हुन्छन्। यमुनाको जल पनि त्यस्तै छ। त भगवानले के गर्नुभयो अरे? मनश्चक्रे। पहिले भगवानले रमण गर्ने, जीव मात्रलाई आनन्द छर्ने मनको सृष्टि गर्नुभयो, मनको रचना गर्नुभयो। मन त बनाउनु पर्छ, मन हामीसँगै छ तर त्यो हतपत बन्दैन। राधे राधे। वीक्षरन्तुम मनश्चक्रे योगमायमुपाश्रितः। योग मायालाई साथमा लिएर भगवानले आज अनन्त अनन्त व्रजाङ्गनाहरूको साथमा, अनन्त अनन्त गोपिनीहरूको साथमा महारास रच्नको निमित्त मन बनाउनु भयो। शरद पूर्णिमाको रात्रि रहेको छ भक्तजन। अब यिनै व्रजका गोपिनीहरू, यहाँ कथा आउँछ। कन्हैयाले जब वृन्दावनको बंसीवटमा रहेर, निकुञ्ज वनमा रहेर, अनन्त अनन्त अन्तरङ्ग निकुञ्जमा रहेर बाँसुरी बजाउनु भयो। कोही गोपिनीहरू घरमा गाई दुहुँदै रहेछ, गाई त दुहिसके, बाछो फुकाउने छोडिदिए, भागे। राधे राधे। यिनीहरूलाई लाग्यो कृष्णले मलाई मेरो नाम लिएर बोलाउँदैछ। कुनै पनि एउटा सङ्गीतको जुन तानले कसैको नाम लिन्छ भक्तजन? लिँदैन। तर जहाँ अतिशय प्रेम हुन्छ त्यतिखेर प्रेमिकाले अथवा प्रेमीले जे गरे पनि हामीलाई राम्रै लाग्छ। अनि अलिकति आवाज आयो, बाँसुरीको आवाज आयो, गोपिनीलाई लाग्छ कृष्णले हामीलाई बोलाउँदै हुनुहुन्छ। कोही गोपिनीहरू गाई दुहेर ल्याएर दुध तताउँदै रहेछन्, कतिखेर दुध उम्लेर पोख्यो यिनीहरूलाई थाहै छ। कोही गोपिनीहरू बेलुका अब आफ्ना नानीहरूलाई यसो केही सेवा गर्दैछन्, कोही मातापिताको सेवामा तल्लीन छन्। कोही गोपिनीहरू सुत्ने बेलामा भक्तजन, अब कसै कसैको बानी हुन्छ आमाहरूको नारीहरूको सुत्ने बेलामा पनि श्रृङ्गार गर्ने। राधे राधे। 16 श्रृङ्गारका कुरा आउँछन्। धर्म अर्थ काम मोक्ष चार भए, जाग्रत स्वप्न सुसुप्ति तुरीय अवस्था चार अवस्था भए, अष्ट प्रकृति चार दुना आठ हुन्छ। अष्ट प्रकृति भगवान श्रीकृष्णका अष्टपटरानी रुक्मिणी, सत्यभामा, जाम्बवती, मित्रविन्दा, कालिन्दी आदि गरेकै यिनी अष्ट प्रकृति त हुन् नि। 8 दुना 16 हुन्छ, 16 श्रृङ्गार हुन्छन्, 16 कला हुन्छन्। कृष्णका पनि 16 कला छन्। 16 दुना 32 लक्षण भन्छौँ हामी, 32 लक्षण भन्छौँ, लक्षणको पनि व्याख्या छ। 32 दुना 64 कला हुन्छन्। अखिल कलादि गुरु ननर्त। यो चारको जुन चाहिँ अङ्क गणित धेरै अगाडिसम्म जान्छ। आजै जति पनि व्रजाङ्गना गोपिनीहरू हुनुहुन्थ्यो, कोही कोही सुत्ने बेलामा सोरी श्रृङ्गार गर्दै हुनुहुन्थ्यो, तर यिनीहरूलाई शरीरको सुधबुध नै छैन, शरीरको होसै छैन।
एवं धर्म।
अब के भएछ हेर्नुहोस् है, यिनीहरूबाट बेलुका श्रृङ्गार गर्दै गर्दा जुन चिज लगाउनु पर्थ्यो राधे राधे, जुन श्रृङ्गार लगाउनु पर्थ्यो आँखामा त्यो चिज लगाएछन् ओठमा, राधे राधे। ल, जुन ओठमा लगाउनु पर्ने त्यो चाहिँ आँखामा लगाएछ। हेर्नुहोस् है, यो कुनै यो रमाइलो कथा होइन। यदि यी व्रज गोपिनीहरूको मनमा यो हुन्थ्यो कि मैले राम्ररी श्रृङ्गार गरेर गएँ भने कृष्णले मन पराउँछन् भन्ने मात्रै भावना हुन्थ्यो भने 10 चोटि ऐना हेरी हेरी कुन चिज कहाँ लाउनु पर्ने हो लगाएर जान्थ्यो होला नि। त्यस्तो त यहाँ भनेको छैन। यहाँ त के भनेको छ? लिम्पन्त्यो प्रमिजन्त्योन्य अन्जन्तन काश्च लोचने। लोचन भनेको आँखामा लगाउने चाहिँ अब अन्तै लागेको छ।
भनेको शरीरको कुनै सुधबुध छैन। भगवानको भक्तिमा, भगवानको प्रेममा जब एकचोटि यो मन हाम्रो लागिसक्छ भने संसारका जति पनि सानातिना छोराले दिने जुन सुखबाट प्राप्त हुने आनन्द, धन सम्पत्तिले दिने सुखबाट प्राप्त हुने आनन्द, साथीभाइ इष्टमित्रले पद प्रतिष्ठाले दिने जुन सुखबाट प्राप्त हुने आनन्द, सबै ईश्वरीय आनन्दको अगाडि फिका हुन्छन्, फिका हुन्छन्। गोपिनीलाई त्यस्तै लाग्छ। अब आज हजारौं वर्ष पछाडि हामी कृष्णको कथा सुन्दैछौँ भक्तजन, त यति आनन्द आउँछ कथा सुन्दा त आँखामा हर्षका आँसु आउँछन्, शरीर रोमाञ्चित हुन्छ भने त्यतिखेर त कृष्ण अगाडि नै हुनुहुन्थ्यो। विचार गर्नुहोस्, राधे राधे, कति आनन्द थियो होला त्यहाँ। आज उहाँको केवल कथा सुन्दैछौँ हामी र त हामीलाई यति आनन्द आउँछ भने जहाँ स्वयं ईश्वर हुनुहुन्छ, अब त्यहाँको आनन्दको त बाढीले व्याख्या गर्ने कुरै आउँदैन। त यस्ता प्रकारले गोपिनीहरू अस्तव्यस्त भएका छन्। कसै कसैलाई घर परिवारले जान दिएनछन्। यी गोपिनीले भनिन् ठिकै छ, मेरो शरीरलाई जान दिनु भएन त के भयो, मेरो मन र आत्मा त कृष्ण भएको ठाउँमा पुगिसकेको छ। ढोका भित्रबाट भित्र राखेर बाहिरबाट ढोका बन्द गर्दैछन्, चाबी लगाइदिएछन्। समाधिमा बसिने गोपिनी, शरीर त यहीँ छ, मन आत्मामा अन्तरङ्ग निकुञ्ज रासमा प्रवेश गरेको छ। भोलिपल्ट बिहान ढोका खोलेर हेर्दा यिनको मूर्ति त्यहाँ बसिराखेकै छ। राधे राधे। यो सम्मको जुन चाहिँ भक्ति अवस्था, असलीमा यो पागलपन होइन, यो स्वतै भइराखेको छ, यो कुनै नाटक भइराखेको छैन, यो वास्तविक भइराखेको छ। त्यस्ता प्रकारले भगवान श्रीकृष्णले जब गोपिनीहरूलाई आउँदै गरेको देख्नुभयो भक्तजन, स्वागतम भो महाभागा प्रियम किम करवाणि भो, भगवानले स्वागत गर्नुभयो। अरे गोपिनीहरू, ब्रज गोपिनीहरू हो, यो शरद पूर्णिमाको रात्रिमा तिमीहरू आफ्नो आफ्नो घरलाई छोडेर किन आयौ? गोपिनीहरूले भने अरे कृष्ण, पहिले त तिमीले बंसी बजाएर हामीलाई बोलायौ, अनि अहिले भन्छौ फेरि किन आयो भनेर। कृष्णले भन्नुभयो मैले बंसी बाँसुरी बजाउँदा तिमीहरूको नाम लिएको थिएँ र। गोपिनीहरू भन्छन् हे कृष्ण, हामीलाई त त्यस्तै लाग्यो, हामी त आइहाल्यौँ। कृष्णले सम्झाउनु भयो, हेर गोपिनीहरू, जे जस्तै भए पनि आफ्नो घर, आफ्नो परिवार, आफ्ना पति, आफ्ना सन्तान, आफ्नो परिवार प्रति जुन माया हुनुपर्छ। दुश्शीलो दुर्भगो वृद्धो धनुरोग्यो जडो पिबा पति स्त्री भिर्नहतव्यो लोके सुभिरपातके। आफ्ना पति जस्तै हुन्, राधे राधे, दुश्शील छन्, शील स्वभाव त्यति राम्रो छैन, दुर्भग भाग्यमानी छैन, रोग्य रोगी छन्, हिजो थिएनन् होला आज भए, कसको बसमा केही छ त भक्तजन? छैन नि, अलिकति बुद्धि त्यस्तै छ भने पनि